सेवा नमस्कार सम्पूर्णमा। म चाहिँ आज गुन्द्रुकको झोल बनाउन गइरहेको छु र गुन्द्रुकको झोलमा चाहिने सामग्री रहेको छ, म तपाईलाई देखाउन चाहन्छु। यो अदुवाको मसिनो पारेको, यो खोर्सानी, यो लसुन, प्याज, हरियो लसुन अनि यो टमाटर, नुन, बेसार अनि यो चाहिँ गुन्द्रुकको झोललाई बाकुलो बनाउनको लागि आलु उसिनेर मैले मसिनो निचोरिसकेको छु। यो चाहिँ गुन्द्रुक, यो चाहिँ मुलाको गुन्द्रुक रहेको छ। यहाँ अलिअलि सिन्की पनि मिसिएको छ, किनभने गुन्द्रुक मात्र त्यस्तो अमिलो अमिलो हुँदैन नि त, त्यही भएर सिन्की मिसाएको छु। गाउँघरतिर चाहिँ अब कस्तो हुन्छ भने यो बेसनहरू पाउँदैन नि त। गुन्द्रुकको झोललाई चाहिँ अलिकति बाकुलो बनाउनको लागि चाहिँ मैले यहाँ तेल लाउँदैछु। तेल एकदमै थोरै खानुपर्छ आफ्नो स्वास्थ्यको लागि, स्वादमा भन्दा पनि स्वास्थ्यको हेरचाह गर्नुपर्छ। त्यस पछाडि गाउँघरतिर चाहिँ कस्तो भने यो प्याजको सत्त चाहिँ उयो प्रयोग गर्छ के, छेपी। गाउँघरतिर अब यहाँ त अलिकति छेपी छैन, त्यही भएर मैले प्याजै प्रयोग गर्दैछु। र गाउँघरमा चाहिँ अब आलु नहुँदाखेरि कसैले चाहिँ अब आलु नखानुपर्ने पनि हुन्छ नि त, बिरामीहरूले त आलु खानु हुँदैन भन्छ नि त, त्यसैले आलु नखानेहरूलाई चाहिँ के भन्छ यो मकैको पिठोहरू पनि लगाएर खानुहुन्छ। र मेरो यहाँनिर अब चाहिँ तेल खारिँदैछ। तेल खारिसक्नुसाथ म लाउँछु खोर्सानी। म सबैभन्दा पहिला पुऱ्याउँछु खोर्सानी, त्यसपछि अदुवा, त्यसपछि लसुन, यो चाहिँ सुक्खा लसुन है, त्यसपछि म हाल्छु प्याज, यसलाई चाहिँ चलाउनुपर्छ। हाल्दैछु बेसार। मेरो खाना पनि पाक्यो। बेसार हालेर पनि चलाउँदैछु। यो अलिकति अब रातो रातो बनाउनुपर्छ नि त होइन। कुकरमा किन बनाइरहेको छु भन्ने तपाईँहरूलाई लाग्छ भने यो चाहिँ मैले ग्यासलाई खारो बनाउनको लागि कुकरमा बनाएको, किनभने एक सिटी दुई सिटी जति चाहिँ गुन्द्रुकलाई मैले पकाउने उपाय चाहिँ गुन्द्रुकलाई दुई सिटी जति चाहिँ लाग्यो भने अझै राम्रो हुन्छ। यो भइसक्यो, अब रातो रातो भइसक्यो। अब म यसलाई टमाटर हाल्छु। मेरो उपाय है यो, तपाईँहरूले कसरी बनाउनुहुन्छ थाहा भएन, तर मेरो उपाय चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। भइसक्यो। अब यस्तो भएपछि म गुन्द्रुकलाई हाल्छु। यो तयारी भइसक्नु लाग्यो। गुन्द्रुक मैले अघि धोएर तयार गरिसकेको छु। यो गुन्द्रुकलाई अनि यो गुन्द्रुकमा चाहिँ तपाईँहरूले के भन्छ भटमासहरू भुटेर लाउन पनि सक्नुहुनेछ, आफ्नो स्वाद अनुसार बनाउन सक्नुहुनेछ।
चाहिँ म यसमा आलु हाल्छु। मैले आलु यो अलिक ज्यादा भयो, आलु अलिक थोरै थोरै हाल्दा हुन्छ। यो चाहिँ झोल बाक्लो बनाउनुको लागि हालेको मैले। हरियो लसुन बनाइसकेँ। अब चाहिँ झोल हाल्नुपर्छ, नुन हाल्ने। हाम्रो चाहिँ यो कति 7 जनाको लागि, 7-8 जनाको लागि बनाएको है। यो यत्तिकै निकालेर रोटीहरूसँग पनि खान मिल्छ नि, फेरि सुपमा हालेर खानु। ल झोल
हामी दुई गिलास पानी हाल्यो भने चिसोले पेट अलिकति थर्मसको अलिकति सानो भयो। दुई गिलास हुँदैन खायो।
ल अब तयार भयो। अब म यसलाई 2 सिटी हान्छु, त्यसपछि तयार हुन्छ। र यसरी तयार भयो गुन्द्रुकको झोल। अब गुन्द्रुकको झोलसँग अकबरेको खोर्सानी
यो गुन्द्रुक त थोमसोङ हो।
यसरी खानुपर्छ, माम खानुपर्छ।
अँ, थोमसोङहरू।
गुन्द्रुकको झोलसँग माम।